ओपीडी सेवा फ्री अहिलेको लागि।
ए, त्यति मात्रै?
सुरुवात अहिले हामी त्यसबाट गर्दैछौँ। इन्सुरेन्स पोलिसीबाट 7.5 लाख रुपियाँ किडनी फेल भएको खण्डमा दिने प्रोभिजन रहेछ कि। अरू विभिन्न कुरालाई विभिन्न छ छन चाहिँ त्यति कुरा पनि थाहा नपाएर ट्रान्सफर गर्न नपाएर कति मान्छेहरू चाहिँ यहीँ बसिरहेछन् कि उहाँहरूलाई त्यो थाहै छैन, त्यस्तो जानकारी नै छैन।
ए
ल डाक्टर साहब भन्नु
भनेको यो परामर्श केन्द्र हो कि?
ओपिडी क्लिनिक र सँगसँगै परामर्श पनि भनेको छु मैले।
ओपिडी
जस्तो कल्पनाले के भन्यो भने, कल्पना त वैदेशिक रोजगारबाट बेला बेला कन्सल्टेन्ट बोलाउँदो रहेछ, अनि त्यहाँ बोलाउँदै उनीहरूले यहाँ केही सुविधा छ, उपचारमा केही सहुलियत छ भन्ने सरकारको रहेछ नि, त्यो पनि थाहा छैन रहेछ कि कतिलाई भनेर कति कति लाखसम्म सुविधा रहेछ होइन, अनि त्यो सुविधा पाउँछ भनेर जानकारी गर्ने बल्ल सुविधा लियो, न त उनीहरू यति बेखबर,
7.5 लाख इन्सुरेन्स
कुन सामाजिक सुरक्षा कोषबाट?
होइन, हाम्रो यो वैदेशिक रोजगार विभागबाट चाहिँ विदेशबाट उनीहरू श्रम सूचीकृत गरेर गएकोहरूलाई चाहिँ इन्सुरेन्स पोलिसीबाट 7.5 लाख रुपियाँ किडनी फेल भएको खण्डमा दिने प्रोभिजन रहेछ कि।
ए
अरू विभिन्न कुरालाई विभिन्न छ छन चाहिँ त्यति कुरा पनि थाहा नपाएर ट्रान्सफर गर्न नपाएर कति मान्छेहरू चाहिँ यहीँ बसिरहेछन् कि उहाँहरूलाई त्यो थाहै छैन, त्यस्तो जानकारी नै छैन।
ए इन्सुरेन्स कसले गर्ने? मतलब
वैदेशिक रोजगार विभागले दिने रहेछ नि त, श्रम मन्त्रालयबाट त्यो
ए
आर्थिक सहुलियत रहेछ।
व्यवस्था रहेछ नि इन्सुरेन्स।
इन्सुरेन्स विदेश जानुभन्दा अगाडि इन्सुरेन्स गर्ने पनि जरुरी छ।
तर अब त्यो किडनी पूर्ण रूपमा फेल भयो भने 7.5 लाख, त्यो 50% 60% यस्तो विभिन्न क्राइटेरिया रहेछ कि त्यसमा चाहिँ।
ए
किडनीको हकमा त्यसै मुटुको छ, विभिन्न दुर्घटनाहरूको छ,
जस्तै विदेश जानेले त्यो जुन इन्सुरेन्स सुविधा भएकाहरूले यतापट्टि हाम्रो त्यो स्वास्थ्य मन्त्रालयको सुविधा पाउँछ पाउँदैन?
त्यो चाहिँ थाहा भएन मलाई कि त्यसमा चाहिँ गरेको छैनौँ हामीले अहिलेसम्म, क्राइटेरिया छुट्याएको छैनौँ।
ए
त्यो जुन अब फ्री प्रत्यारोपण हजुरले भन्नुभयो नि, अब त्यो डायलिसिसलाई पुग्ने त होइन, प्रत्यारोपणलाई प्रिपेरेसन गर्नसम्मलाई पुग्छ उहाँहरूलाई त्यतिले।
ए
अब त्यो जानकारी पनि छैन रहेछ कि, त्यसैले यो क्लिनिकमा आउँदा त्यो पनि भनेर पठाउनु रहेछ,
ए
मेरो नाम रेमकान्त पाण्डे, पुरानो घर स्याङ्जा हो, अहिले हाल यहीँ सुवेकमा आइरहेको छु।
हो, के पाण्डे भन्नुभयो?
रेमकान्त पाण्डे।
हजुर कहाँ गएर आउनु भएको?
मैले यो सुविधा पाउँछ।
म पहिला कुवेतमा गएको, 2002मा लडाइँमा फर्केको।
हजुर हजुर,
अमेरिकाले इराकलाई हानेको थियो, त्यति बेला फर्केर आएको। पछि दुबई आएको।
दुबई कहिले फर्किनु भएको दुबईबाट?
दुबईबाट फर्केको त म बिमारी भएर, मेरो प्रेसर सुगर दुइटै भयो। म त्यहाँ
उहाँको अस्तव्यस्तै भयो होइन?
पत्थरी भएको थियो, अपरेसन गर्नुपर्छ भनेर म फर्केर आएको।
अनि गर्नु भएको छैन अहिलेसम्म?
नै यहाँ दबाई खाएर पछि भयो मलाई पत्थरीको, तर प्रेसर सुगर दुइटै खाएको छ।
छैन। हजुरले श्रमको स्वीकृति लिएर जानुभएको हो दुवै ठाउँमा जाँदाखेरि, अनि त्यसको क्षतिपूर्ति पाउनुभयो?
हजुर हजुर। के अब लडाइँमा फर्केर आएको त राति 9:30 बजे हामीलाई सोधेको, के गर्ने, नेपाल जाने कि यहीँ बस्ने भन्दा हामी नेपाल जाउँ। बिहान 8 बजेको फ्लाइट, यहाँको जुन कपडा लाएर आएको त्यही कपडा लाएर आएको।
ए फर्किनु भयो त्यत्तिकै होइन? अब हामी के गर्छौँ भने तपाईँहरूलाई चाहिँ यहाँ टेस्टहरू सबै हामी गराउँछौँ होइन। यो ओपिडी चाहिँ निःशुल्क हो र यहाँबाट चाहिँ तपाईँले अब अरू सामान्य खर्चमा तपाईँले अरू टेस्टहरू गराएर रिपोर्ट लिएर आउनुभयो भने हामी तपाईँको 50 रुपियाँ मद्दत गर्छौँ है। भाइ कहाँबाट फर्किनु भएको?
म यहीँ क्यान्टिनमा साउदीबाट।
एमसी क्यान्टिनमै हो?
नाम लेखेँ सबै
साउदीबाट। कहिले कति भयो गएको भन्नु त?
7-8 महिना भयो फर्केको,
फर्केर किन आएको? फर्केको गएको कति भयो?
गएको 4 वर्ष भयो।
4 वर्ष। त्यो बिचमा तपाईँ दुई दुई वर्षको श्रम स्वीकृति लिएर जानुभयो हो? दुई पटकमा रिन्यू गर्नुभयो त्यसलाई पछि गरेको हो? भनेपछि तपाईँले सम्पूर्ण सुविधा पाउनुहुन्छ। अहिले तपाईँलाई केही समस्या छ? छैन। खालि के छ भनेर हेर्नलाई होइन, हामीले फर स्क्रिनिङ मात्रै गरौँ अहिलेलाई होइन। तपाईँको केही रोग छ कि छैन भनेर हामीले अहिले हेर्ने नि त सामान्यतया।
यसरी हामी विदेशबाट फर्किएका सबैको गर्छौँ निःशुल्क।
सबैको निःशुल्क। अनि गौरव मोबाइलहरू सेट गरेर
यसमा चाहिँ यो त्यही इन्सुरेन्सको रकमबाट यहाँ ऊ हुन्छ।
गौरव सर मोबाइलहरू थियो
अहिले ओपिडी त फ्री नै भयो, इन्सुरेन्स छ भने इन्सुरेन्स कभर गर्छ, ओपिडी परामर्श त हामी फ्री नै गर्ने हो, सरकारी संस्था हो।
भाइ, मोबाइल थियो।
यदि रोग पत्ता लागेको खण्डमा उहाँले क्लेम गर्न पाउनुभयो रोग रहेछ भनेर।
विश्व दाइले मोबाइल ल्याउनु भन्नु।
ल बुझ्नुभयो नि?
ओके।
ल राम्रोसँग कति वर्ष हुनुभयो तपाईँ?
विश्व खै होइन, आज मेडिकल अफिसर
29 वर्षमा 4 वर्ष विदेश बसेर आइसक्नुभयो। ज्यान त एकदम खतरा छ।
उहाँको रोग छैन होला।
हजुरले हाम्रो मेडिकल अफिसर मोबाइल हस्तान्तरण गर्ने हो, परामर्श सेवा बाहिर सबै ठाउँबाट गर्ने।
हामी टेस्टको लागि चाहिँ लेखाइदिन्छ है, टेस्ट चाहिँ गरौँ, त्यसपछि रिपोर्ट आएपछि है। प्रेम त यहीँ रहेछ नि त होइन, राम्रो भयो ल है त।
डाक्टर साहब, के के फ्री पाइन्छ भन्नुभयो?
ओपिडी सेवा फ्री अहिलेको लागि सुरुवात अहिले हामी त्यसबाट गर्दैछौँ।
ए, त्यति मात्रै?
त्यसपछि चाहिँ अब यो टेस्टहरू पनि हामी त्यसमा इन्भल्भ गर्ने विभिन्न कुराहरू हुँदैछ चरणबद्ध रूपमा। पहिलो कुरा त उहाँहरूलाई जानकारी दिने र अर्को चाहिँ उहाँहरूको स्वास्थ्य ठिक छ कि आउनुभयो फर्केर कसैलाई मृगौला फेल भएको या 2 वर्षपछि बल्ल पत्ता लाग्यो, यस्तो केसमा बरु समयमै पत्ता लागोस् भनेर यो गर्न खोजियो हामीले।
परामर्श दिनु होला है।